यो क्रिकेट ग्राउन्डबाट हामी चाहिँ निस्किसक्यौँ है त। ल, पोखरा रङ्गशालाभित्र चाहिँ फुटबल ग्राउन्ड मात्र होइन, के के छ सबै देखाइदिन्छु तपाईँहरूलाई आज हामी यहाँ आएको बेलामा। पोखरा रङ्गशाला। यो चाहिँ लाउरे हुने मान्छेहरूको लागि ट्रेनिङ ट्याक्क टायर सायरदेखि लिएर सबै छ है।
बाहिर बाहिर भयो।
अब तपाईँहरूलाई आज देखाइदिन्छु सबै कुरा। ए यहाँ चाहिँ उतै उतै आउँछ गन लिबक्लो आयो त आएको।
आर्चरी
ल, रङ्गशालाभित्र के के छ त सब देखाइदिनु पऱ्यो तपाईँहरूलाई। धनुष लिबक्लो आ। कति मान्छेलाई थाहै छैन रङ्गशालाभित्र फुटबल ग्राउन्ड मात्रै छ सोचिरहेछ है। पोखरा रङ्गशालाभित्र टन्नै छ।
टार्गेट मेरो सेकेन्ड।
ए ल, चर रोकिदियो, चर रोकिदियो। चलाइदियो तापी म चक्लोलाई यस्तोलाई यसलाई चाहिँ के भन्छ यार। ल यहाँ टार्गेट चाहिँ यहाँ छ है, हान्ने ठाउँ चाहिँ यता रहेछ। खतरा दामी। दसैँमा हाम्रो गाउँमा दसैँमा पनि उस्तो हुन्छ हौ, तिर हान्ने हुन्छ। आमामा। ल यहाँ रहेछ टार्गेट, अनि यता भित्रबाट हान्ने रहेछ हौ। ल तपाईँहरूलाई आज सबै देखाउँछ यहाँ रङ्गशालाभित्र के के छ सब। यहाँ न फर्केर कहाँ चाहिँ। ल छोरो लिन दे चेस। खै लिम्बू छ यहाँ।
खुद्किएमा
यो खाएर अब भित्र गेम हेर्न जानुपर्छ। आज रङ्गशालामा गेम छ। खाइको म को हो तपाईँ?
नेपाली।
नेपाल हो कि भुटान हो?
नेपाल, नेपाल।
नेपाल हो। म पनि नेपालै हो। अब अहिले एकछिनमा भेट्नेछौँ भित्र गएपछि। ल अब तपाईँहरूले फेरि यता देख्नु सक्नुहुन्छ अर्को तापी त्यसलाई के भन्छ, टेबल टेनिस हामी के भन्छ, यसको चाहिँ नाम थाहा छैन है, हामीलाई पनि थाहा भएन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु त यसलाई। यो गेम त डेन्जर देखेको हो, टेनिसै होला। अब टेबल टेनिस भनेको त अर्को सानो टेबलमा खेल्ने जस्तो लाग्थ्यो। अब यस्तो पनि छ है। ल यहाँ रङ्गशालाभित्र यता अर्को फुटबल ग्राउन्ड पनि छ, बाहिरी फुटबल ग्राउन्ड। यो चाहिँ स्टेडियम बाहिरीको यो टेनिस ग्राउन्ड। ल हेर्नु तपाईँहरूलाई क्वाइके गुन्थ्यो, क्वाइके सित्तै के के छ सब देखाउनु पऱ्यो नि। यहाँ रङ्गशालाभित्र तपाईँहरूलाई के के छ सबै देखाउनु पऱ्यो नि। कति मान्छेलाई त अनि फुटबल ग्राउन्ड स्टेडियम मात्रै पोखरा रङ्गशाला भन्दा त्यो मात्रै हो सोच्न सक्छ होइन। त्यही भएर म चाहिँ तपाईँहरूलाई सबै देखाइदिन्छु। ल हामी चाहिँ स्कुटर सिस्कुटर यहाँ राख्ने हो। यता छ अब कभर्ड हल भयो। यो कभर्ड हलभित्र पनि फेरि ग्राउन्ड छ, फुटसल ग्राउन्ड। अब हामी चाहिँ आज यता गेम हेर्न आएको। यहाँ अहिले पोखरामा चाहिँ गेम चलिरहेछ, साफ अन्डर 19 केटीहरूको है। अब हामी भित्र गएर देखाइदिन्छु तपाईँहरूलाई। ल हामी चाहिँ स्टेडियमभित्र छिरिसक्यौँ। यहाँ चाहिँ अब नेपाल भर्सेस भुटान है त। ल दर्शक त भरिपूर्ण स्टेडियमभरि भएर यहाँ नअटेर हामी यता छेउतिर बस्न आएको।
धन्नै यति त झुक्केर पाएँ, नत्र उभिनु पर्यो।
सिट साह्रै बिजोक। ल।
यस्तो छ है। अहिले चाहिँ यहाँ साफ है अन्डर 19 चलिरहेको छ नेपालमा, नेपालको पनि पोखराको रङ्गशालाभित्र। बाउ चाहिँ चाहिन्न ए ताको झन् पूर्व बी आइताको। ए यो नेपालको चाहिँ पशुपतिनाथ कि जय, नेपाल आमा कि जय रहेछ, भुटानको चाहिँ पूर्व भन्ने। ओए
खतरा।
ल अब गेम सुरु हुन। आजको भ्लग रङ्गशालाभित्र। यसो केटीहरूको पनि हेर्नुपर्छ कि कहिलेकाहीँ। केटीहरू चाहिँ बढी हल्ला गर्ने कि, चुप्प लाएर नखेलिकन। हाम्रो फेरि यहाँ अब साँच्चै हामीसँग यहाँ साथमा छ हाम्रो करेन्ट, खतरावाला करेन्ट चाहिँ। अनि यहाँ पिनट्स हेर्नुहोस् फेरि बदाम जोसमा यहाँ नेपालको गेम हेर्ने भनेर फेरि छोराले के के रोज्छ रोज्छ फेरि दिउँसो।
बदाम अरू पनि ल्याउनु मन थियो तर अहिलेलाई यति।
अहिलेलाई यति। दर्शक त निकै छ हौ नेपालको सब।
त्यही 20-25 सिट मात्रै खाली छ, अरू सबै प्याक छ।
ल ल गेम चाहिँ बबाल भइरहेको छ है। आजको भ्लग अब रङ्गशालाभित्र फेरि। लु सेट धन्नै गोल हानिदिएको भुटानले, बबाल भएछ है गेम। डेन्जर चिच्यायो। एन्टी लाइट परेर बेसरी झ्याउ भयो नि यो साइडमा। भिडियो नै कालो देख्यो होला तपाईँहरूले सायद।
ए चान्स बेला त फेरि।
यस्तो चान्स पाएको थियो सबै रिसाइरह। डेन्जर चान्स थियो बाबा। 1 versus 1।
यस्तो
डेन्जर भने यार, कडा रहेछ यार यो माथिको बाजेहरू त बाहिर निकालिदियो रे सिधै। भुटानले हान्नुपर्ने के गोल। ए छ्या।
अफसाइड।
नर यहाँ बल भन्दा पहिला नर यहाँ डिफेन्स भन्दा नि।
ए डेन्जरै थर्का खायो।
ए झ्याङ ए कुसुमी ताल रहेछ फेरि अफसाइड मात्रै लगायो झ्याङ
यस्तो हँसाउँछ छ्या।
दामी दामी।
बल्ल गोल हान्यो, अघि नै हान्नु पर्ने बल्ल हान्यो। ल ल, 1-0 है, 1-0, फर्स्ट हाफमा 1-0।
जोक रमाइलो।
यस्तो छ, खाली पोस्टमा पनि हानेन।
क्रस क्रस अफसाइड भइसक्यो क्या त्यता। ए लास्टै दिनु ल यार, अफ झालखा यो पासै आबि यार।
सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ हेर्नुहोस्, बुझ्नुहोस्।
ल ल ल चान्स बल।
चान्स थियो यार, फ्री किक। ल ल ल ल ल ल ल, हाफ टाइम भयो, half time.
Ladies and gentlemen, the halftime score, Bhutan 0 and Nepal 1.
ल ठिक छ, ठिक छ।
SAFF Under-19 Women's Championship 2026 अन्तर्गत भुटान र नेपाल बीच भइरहेको खेलको मध्यान्तर भएको छ।
half time भएको अवस्था, सबै दर्शकहरू चाहिँ टोइलेट गइसकेको छ है अहिले चाहिँ। ओके ओके,
मध्यान्तरसम्मको नतिजा भुटान 0, नेपाल 1।
ल ठिक छ।
के यार।
ओए खतरा ट्याकल दियो यार। यस्तो ढिलो पहिल्यै आइपुगेको भए नर यार खाइसक्यो।
ठिक खैदी यो चाहिँ बुच्चीलाई।
पेमा लाजिन मैदान प्रवेश गरेकी छिन्।
Double substitution for Bhutan, number 6.
यस्तै चलिरहेछ है। अब चाहिँ लगभग अन्तिम अन्तिम मिनटमा आइसकेको छ, सकिने भयो लगभग। नेपालले चाहिँ अब जित्ने भयो भन्दा हुन्छ होला सायद यो गेम। राम्रो ठाउँमा फ्री किक पाइरहेको छ है तल नेपाली महिला अन्डर 19 का बहिनीहरूले। ल है त कस्तो हान्छ, ल है त। ए भुटानी किपर खतरा रहेछ।
यो नेपाली मात्रै यो क्लबै बनाइदियो।
ल है ल है, उल्टा पो भयो त। लौ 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 लौ, ऊ ऊ ऊ, खायो खायो खायो, दामी।
बल गियर लल्गो दसुम।
ओ स्याबास! म त भुटानको सपोर्ट हो यार, बल्ल हाने यार एक गोल यार। 5000 यहाँ ब्याट लगाइरहे यार, हारे सोचेको त धन्नै जिते यार। हैट तरिका। ल ठिक छ ठिक छ, सही सही।
Goal for Bhutan by jersey number 13, Sonam Choden.
ओए दामी दामी। ल है ल है, छे यस्तो नहान्नु हैट तरिका। भुटानी किपर खतरा भएछ है गेम चाहिँ अहिले। भइजा क्रस, यस्तो ढिलो लमा यार। थेत्। ल ल ल ल ल, ए बब्बाल, आमामा खतरा खतरा। उइ, काड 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 काड। ए अब सकियो यिनीहरू गेम यत्तिकै। बवाल भएछ है अहिले लास्ट लास्ट मिनटमा पो भुटानले खतरा पेलिदियो त नेपाललाई। निसी डेन्जर चैँ 14 साइड चेन्ज। जा त फेरि जा, जा न जा जा खोइ। ए नारा यार।
नेपालले जित्यो भुटानलाई घिटी घिटी हुने गरी है। भुटान 1, नेपाल 2। आज गेम रमाइलो भयो। अब सबैजना घरतिर फर्किन्छन्, त्यही हो कुरा। ल गेम पनि सकियो, हामी पनि अब निस्क्यौँ। यो चाहिँ बाहिरी ग्राउन्ड। यसरी म आएँ यार ओपनिङ। ल यो चाहिँ ग्राउन्डको पछाडिको गेट नम्बर कति हो? 16 है, रङ्गशालाको गेट नम्बर 16 हो। आजको दिन यसरी नै बित्यो, रमाइलो भयो। साफ अन्डर 19 केटीहरूको चाहिँ चल्दैछ पोखरा रङ्गशालामा। आज यसो केटीहरूको गेम हेरिदिउँ भनेर हामी आएको थियौँ। अगाडिको गेम माल्दिभ्स र माल्दिभ्स भनेको बङ्गलादेश र इन्डियामा चाहिँ फेरि बङ्गलादेशले जित्यो। अहिले सेकेन्ड गेम चाहिँ अब नेपाल र भुटानमा नेपालले जित्यो। त्यही हो, सबजना घर फर्किँदैछ। बाटो यही हो। ल टाइगर कप भएको चाहिँ यहीँ है, हिजो अस्ति नैतिर पोखराको टाइगर कप भलिबल भएको ग्राउन्ड चाहिँ यही हो, होम ग्राउन्ड। महिला चाहिँ यहीँ थुप्रेर बसिरहेको रहेछ। आज ल रङ्गशाला घुमघाम भइयो। अब यतिकै बसिराख्नुभन्दा यसो यहाँ गेम हेर्न आइदिउँ भनेर गेम हेर्न आइदिएको। रमाइलो भयो, घुमघाम पनि भयो, तपाईँहरूलाई यो भिडियो पनि भयो। अब चाहिँ घर जानुपर्छ। यति भन्दै आजको यो भिडियो चाहिँ यही रङ्गशालामै सकाउन चाहन्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ सबैजना फेरि। बाई बाई रङ्गशाला।